छौँ। पक्कै पनि कुरा ठिक बोल्नु भएको छ होइन, तर मैले के भन्न खोजेको भने अहिले अति नै लो प्राइसमा आइसक्यो होइन। तपाईँको 1600 कति थियो, 89 थियो कि 90 थियो आज होइन। सो हामीहरू भोलि चाहिँ यदि एउटा सर्किट लागेर अनि नेचुरली 2-4% गरेर जान्छ भने त्यो राम्रो। सबैले धैर्यता राख्नु पऱ्यो कि एकचोटि केही दिनको लागि होइन, फेरि त्यो चाम चाहिँ आउँछ। त्यति, धन्यवाद।
दाइ अनि त्यो बिहानै सर्किट बसेबार चाहिँ के अरे यो जो मान्छे सेल गर्न तम्सिरहेको नि तिनीहरूको साइकोलोजिकली पनि असर पर्न सक्छ क्या, किनकि म अब यस्तो सर्किटमा त कसरी बेचौँ, भोलि के हुने हो, फेरि एनएफएस भनेको पहिला पनि 7-8 सर्किट हानेको स्टक भयो, त्यो कारणले गर्दा मान्छेलाई अत्ताउन पनि पर्छ दाइ। त्यही भएर बिहानै सर्किट हानेर मान्छेलाई हुन्छ नि सेलिङ राख्न पनि हात काम होस् क्या त्यो मान्छेको, किनकि यस्तो राम्रो स्टक पनि म आज बेच्दैछु, म यहाँबाट टाढा हुँदैछु भनेर मान्छेले हात कमाउने गराउनुपर्छ दाइ बिहान भोलि।
यो चाहिँ सानो खालको सानो टाइपको फाइनेन्सलाई उठाउनुपर्छ, सर्किट हराउनुपर्छ, अनि ठुलो त्यत्तिकै माथि गइहाल्छ, सबै फाइनेन्स माथि जान्छ।
एसएफसिएल।
सर नमस्कार।
नमस्कार हजुर।
सर हजुर यो बजारमा ट्रेड गर्ने त हजुरको अधिकारको कुरा हो, अब त्यो कुन स्टकमा लगानी गर्ने हजुरकै अधिकारको कुरा हो। टिएसमा बाई अथवा सेल त हामीले नै आफ्नै हातले दाप्छौँ सर, तर त्यो अहिले टप छ नि सर फाइनेन्समा, त्यसमा त धैर्य त नटुटाउनुहोस् भन्नुहुन्छ, तर टुट्न लागे जस्तो हो, किनभने हामी सानो लगानीकर्ता 1-1.5 करोड कतिवटा जुटाइया हुन्छ र अलिअलि डाउट लाग्ला है सर। अरू समग्र फाइनेन्समा त हजुरको प्रति कुनै पनि शङ्का छैन। मैले कता कता सुनेको यो हजुरले त्यो धेरै छैन जस्तो लागेर 2614 त पुग्छ कि नपुग्ला, यसो मैले धेरै बोले भए सानो लगानीकर्ता माफ पाएँ सर, यसो हजुरलाई फलो गरे नाताले यति भन्ने आँट गरेँ।
होइन, हजुरको विचार छ होइन, मैले फेरि भने होइन, अब बजारमा हजार तरिको कुरा सुनिन्छ, हामी यहाँ आएर एकअर्कामा सत्य र यथार्थमा कुरा गरिरहेको हुन्छौँ। अब त्यही पनि कसैलाई त्यो ठिक लाग्दैन भने वा विश्वास हुन्न भने आफ्नो हिसाबले डिसिसन गर्न सबैजना स्वतन्त्र हुनुहुन्छ। तर परिवार भनेको के हुन्छ भने मात्र आफ्नो लागि होइन, अरूको लागि पनि सोचिन्छ होइन। त्यही परिवार नै बुझ्छु म फाइनेन्स आर्मीलाई है।
नमस्ते सर। जय सर नमस्ते।
नमस्कार नमस्कार।
सरलाई मैले एउटा सानो क्वेसन गरेँ सर। म पनि यो मार्केटमा लागेको 12-15 वर्ष भयो सर। मैले पहिला सबै सेक्टर हेर्थेँ, सबै सेक्टर हेरेर सबै सेक्टरमा छिर्ने निस्किने गर्थेँ। म फाइनेन्समा लागेदेखि म तपाईँ अरू सेक्टरमा छिरेको पनि छैन। 99% मेरो फाइनेन्स नै छ अहिलेसम्म। किनबेच गर्छु, इन्ट्राडे गर्छु, तर मेरो फाइनेन्समै छ। किनबेच गरिन्छ है सर, त्यो मैले गर्दैन, होल्डमा छु, सबै भन्दैन म, किनबेच पनि गर्छु। तर आज मलाई चाहिँ मैले यो फाइनेन्समा गएर हेर्दै हेर्दैन मैले पोर्टफोलियोमा पनि तपाईँको यो के भन्छ अरे यो फ्लोर सिटमा पनि सबैमा। अनि आज तपाईँले भनेर यहाँ साथीहरू सबैले तपाईँ कसैले प्लेजमा राखेका छन्, कसैले फाइनेन्स तपाईँको 300 किनेको पनि सबै होल्डमा छन्। आज तपाईँले डेभलपमेन्ट ब्याङ्कमा छिर्नुभयो भन्दा मनमा चिसो पस्यो कि अब भोलि साथीहरू हामी जति लोयल भयो भने हामी त तपाईँले फलो गर्ने हो, भोलि तपाईँ फलो गरेर डेभलपमेन्टमा छिर्यो भने त हाम्रो फाइनेन्समा धक्का पुग्छै पुग्दैन सर। यो के हजुर त्यसमा उता फर्किने यता फर्किने हो कि दुई चार दिनपछि?
हजुर अहिले आउनुभयो कि मैले पहिले बोलेको कुरा सुन्नुभएको थियो कि थिएन?
म भर्खरै आएको सर।
ए ठिक छ, म तपाईँको लागि रिपिट गरिदिन्छु, तपाईँ हाम्रो रेगुलर मान्छे हुनुहुन्छ।
हजुर सर।
मैले भनेको थिएँ, म डेभलपमेन्ट ब्याङ्कमा बाई गरेको छु आज, सुरुमै भनेको छु मैले, मलाई सोध्न बित्तिकै बाई गर्ने कारणै यही हो कि मसँग भएका स्क्रिप्टहरू मैले फुकुवा गराएको छु होइन डेभलपमेन्ट ब्याङ्कका, र त्यो मैले 10% बढाएर मैले बेच्न पाएँ भने त्योभन्दा राम्रो त हुन सक्दैन मेरो लागि। सो म त्यसको लागि आज मैले मसँग भएका 3-4वटा डेभलपमेन्ट ब्याङ्क मैले सर्किट लगाएको छु। मैले पहिले भनेको छु होइन। अब मैले त्यो डेभलपमेन्ट ब्याङ्कको पैसा सेल गरेर फाइनेन्समै त आउने हो नि साथी। 2 दिन ढिला भयो ल, मसँग भएको 20-30 करोड रुपियाँ एकचोटि डेभलपमेन्ट ब्याङ्कमा गयो भने भोलिदेखि नै फिर्ता पनि त आउँछ नि, त्यति त बुझ्नु पऱ्यो नि है।
हस्, thank you for clear answer.
तर आज मात्रै होला यस्तो है, अरू सेक्टर बढ्दाखेरि फाइनेन्स घटेको यो चाहिँ पहिलोचोटि रेकर्डमा आयो।
ठिक छ त, कहिले काहीँ घट्नुपर्छ त।
गर्नुपर्छ, ठिक छ, नराम्रो छैन, गर्नुपर्छ अझै।
दाजु यो कमेन्टमा जेएफएल को बारेमा धेरै क्वेसन आएको छ, केही भनिदिनु न सर, जेएफएल को बारेमा कमेन्टमा धेरै क्वेसन
हल्का हल्का रातो हुँदै माथि जानु भनेको गुड हो। बढ्छ त भनिसक्नु दाइ हुनुहुन्छ, बढ्छ भनिसक्नु भएको छ त अघि।
समग्र मार्केटको
राख्न खोजेँ सर मैले। आज यो हाम्रो दुईटा टप फाइनेन्स भन्नुभयो नि सर, त्यसमा तपाईँ हुनुहुन्थ्यो सुरुदेखि टेका दिनुभएको थियो, सबैमा टेका दिनुभएको थियो, तर बिचमा तपाईँले टेका छोड्नुभयो नि लास्ट लास्ट आवरमा, त्यसपछि हामीले एक्सपेक्ट गरेको भन्दा तल झरेन कि अरू तपाईँको फाइनेन्सहरू, तपाईँको एक दुईवटा फाइनेन्स हरिमा पनि भयो। मैले यो देख्दाखेरि ओभरअल तपाईँको जुन चाहिँ यो सेलिङ छ नि प्रेसर अरूमा तपाईँको सिधै कि जस्तो लागिरहेको छ। हजुरले ख्याल गर्नुपर्छ सर, तपाईँले टेको छोडिसकेपछि पनि तपाईँको त्यति साह्रो खसेन कि अरू फाइनेन्सहरू।
अनि पक्कै पनि खसेन, किनभने आफै स्ट्यान्ड पनि गर्नुपर्छ। र फेरि मैले भने एउटा कुरा कि आज तपाईँको एउटा फाइनेन्समा त मैले इभन सेलिङ पनि गरेको छु, किनभने मैले फेरि भने मलाई उता सर्किट लगाउनु थियो होइन, त्यो सर्किट लगाएपछि त्यहाँको फन्ड चाहिँ मलाई अब यता ल्याउनु छ। अब एउटा कुरा भनौँ न, यदि मसँग पहिलेदेखि 3-4 लाख किता एउटा एउटा स्क्रिप्टहरू छन् मान्नुहोस् भने त्यहाँ मैले 40-50 हजार किता खाएर सर्किट लाग्छ भने र मलाई भोलि 3-4% तल पनि बेच्नु पर्यो भने मलाई त सजिलो भयो नि साथीहरू होइन, यसरी बुझ्नु पर्यो कि। सो अब मान्नुहोस् तपाईँको मसँग 5वटा डेभलपमेन्ट ब्याङ्क छ भने इन टोटलमा 20 लाख किता छ भने मैले 2 लाख किता खाइदिएँ भने होइन, त्यसले के भयो भने 20 लाख किताको जुन फन्ड छ कम्तीमा तपाईँको मान्नुहोस् 100-150 करोड रुपियाँ तपाईँको यता त आउन पाइयो नि तपाईँको फाइनेन्सतिर। त्यसको लागि एक दिन सेक्रिफाइस पनि गर्नुपर्छ, त्यो मिलाउनु पनि पर्छ साथीहरू, त्यो कुरा बुझ्नु पर्यो।
सर नमस्कार।
नमस्कार हजुर।
एउटा सानो जिज्ञासा छ, जस्तै अहिले चाहिँ हाम्रो जुन मेन स्क्रिप्ट छ हाम्रो एनएफएसमै, जुन त्यो अहिले आइरहेको सप्लाईको साइड त हजुरले लिइरहनु भएको छ, हाम्रो एनएफएस आर्मीले नै सबै सकेसम्मको अहिले चाहिँ लिइरहेछौँ। र अहिले चाहिँ के देखिएको छ भने अलमोस्ट अरू हाम्रो आर्मीको जुन ग्रुप छ यसबाट चाहिँ अरूले चाहिँ बाई गर्ने क्षमता चाहिँ अलमोस्ट अब चाहिँ लगभग नभएको र होल्डिङमै बसेको चाहिँ देखिरहेको छ। र भोलिको दिनहरूमा चाहिँ यसको भोलि आउन सक्ने डिमान्ड साइडलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ? जस्तै भोलि कुनै अननोन ग्रुप आउला अथवा हाम्रो यो अहिले त एनएफएस आर्मी छ भन्ने त यो अलमोस्ट नेप्सेमा ट्रेडिङ गर्ने सबैलाई नै थाहा भएकै कुरो छ चाहिँ आर्मीले होल्डिङ गरिरहेको छ भन्ने कुरा त अलमोस्ट सबैलाई नै थाहा नै छ। यसको चाहिँ भोलि डिमान्ड साइडमा चाहिँ कस्तो एउटा नयाँ अर्को ठुलै कम्पनी इन्भेस्टर आउला या रिटेलर नै आउला, यसको डिमान्ड साइडलाई चाहिँ भोलि हजुरले कसरी हेर्नु भएको छ भोलि हाम्रो प्राइस रेन्जसम्म चाहिँ पुग्नको लागि?
साथी फेरि मैले एउटा कुरा भने कि जुन मेजर सेलरहरू थिए जसलाई हामीले टार्गेट गरिरहेको थिएँ उनीहरूको सेल्स भइसक्यो। अब लाइक कस्तो छ भने मान्नुहोस् तपाईँसँग छ वा सानो लगानीकर्ताहरूसँग छ वा मेजर ठुलाहरू छन् भने तिनीहरूले पनि एलायन्स छ मान्नुहोस् होइन, मान्नुहोस् उनीहरू पनि साथीभाइ छन् होइन, र उनीहरूमाथि विश्वास छ हामीहरूले एकअर्कासँग काम गरिरहेछौँ भने त्यसमा त चिन्ता लिनु पर्दै पर्दैन। अब कुनै ग्रुप आउन सक्दैन कि त्यहाँ। सो हामीहरूले अहिलेसम्म गरेको एनालाइसिस फेल खाएको छैन। सो हामीले जुन कुरा टार्गेट गरेका थियौँ त्यो राम्रै सस्तै दाममा दिएर निस्के उनीहरू आज, र निस्केपछि अब हामी हाम्रो गन्तव्यको लागि फेरि हामीले रिस्टार्ट गर्न सक्छौँ। 1000 रुपियाँ सस्तो भइसक्यो पहिलाभन्दा, अब योभन्दा तल के जान्छ?
हजुर, thank you sir.
दाइ, जिएफसिएललाई दसैँ अगाडिसम्म कहाँसम्म हेर्न सकिन्छ दाजु?
के भन्नुभयो भूमिजी?
सिएललाई दसैँ अगाडिसम्म। हजुर, जिएफसिएल।
अब कहाँसम्म त यति त थाहा हुन्न हजुर कहाँसम्म, तर डेफिनेटली एउटा एउटा खड्को पार गर्दै अगाडि लगाउँला भन्ने कुरा छ। र अर्को कुरा उसको एउटा एनबिए को उता महर्जन कम्प्लेक्स भन्ने छ विशाल बजारको अपोजिट, त्यसमा ठुलो एनबिए भएको थियो, एनपिएल सरी, त्यो चाहिँ पैसा उठेको छ भन्ने कुरा आएको छ। त्यसमा प्राइम ब्याङ्कको थियो, त्यसमा प्रोग्रेसिभ फाइनेन्सको थियो र गुडविल फाइनेन्सको थियो, त्यो पैसा उठिसक्यो। अब त्यसमा त्यो तिनवटा संस्थाको मिलाएर 200 समथिङ करोडले गर्दा डुबेको थियो, तर जिएफसिएलको, प्रोग्रेसिभ फाइनेन्सको र प्राइम कमर्सियल ब्याङ्कको त्यो पैसा उठ्यो है।
Okay, thank you, thank you दाइ।
दाजु, यो एनएफएसमा के भोलि अब हामी सबैजना मिलेर बाईमा बस्यो भने चाहिँ कति सेलिङ आउला जस्तो हजुरले एक्सपेक्ट गर्नुभएको छ? बिहानै हामी अब सर्किटमै बसौँ, कति किता राख्यो भने चाहिँ हामीले अब सेलिङलाई नै त्यो जति पनि दिए म हामी सक्छौँ भन्ने चाहिँ कति जति होला अब हजुरको एउटा एक्सपिरियन्सले गर्दा भोलि हाम्रो स्ट्राटेजी?
2 लाख कितामा सर्किट लाग्छ।
हस्, thank you दाजु। हस्,
2 लाख कितामा सर्किट लाग्छ।
हस् दाजु।
आज पहिलोपल्ट 2000 मान्छे क्रस भएको छ, बधाई छ है सबैजनालाई क्लब हाउसमा।
हामी अब एकचोटि बरु जय सियाराम भनौँ न 2000 को लागि पनि। जय सियाराम।
जय सियाराम।
जय सियाराम।
जय
जय फाइनेन्स।
भोलि फाइनेन्स उड्ने भयो त्यसो भए 2000। हाम्रो के अरे फ्यामिली मेम्बरहरू बढ्दैछन्।
बोल न।
अब फाइनेन्सलाई कसैले रोक्न सक्दैन, 1000बाट 2000।
भोलि उठ्छ हाम्रो फाइनेन्स।
दिपेन दाई नमस्ते।
यस्तो हो कि साथी, अब हामी सबै मिलाएर उठाउने हो नि त फाइनेन्सलाई।
नमस्ते हजुर।
दिपेन दाई नमस्ते हजुर।
यो सब उठाइसकेपछि आएर हुन्छ सुन्न, सबैले उठाएको छ।
नमस्ते।
दाइलाई मेरो एउटा व्यक्तिगत प्रश्न, सुनिरहनु भएको छ?
हजुर सुनिरहेको छु हजुर।
हामीले यो क्षेत्रमा कसरी एउटा क्यालकुलेटेड रिस्क लिने क्षमता वृद्धि गर्न सक्छौँ दाइ? लाइक बुझ्नुभयो, क्यालकुलेटेड रिस्क आफ्नो लिने क्षमतालाई हामीले कसरी वृद्धि गर्न सक्छौँ दाइ? यो पर्सनली हजुरको एक्सपिरियन्समा केही अलिकति भनिदिनु भए अलिकति हुने थियो। Thank you दाइ।
म्याक्सजी, मेरो आजसम्मको अनुभव के छ भने पैसा भन्ने कुरा इम्पोर्टेन्ट मिडल क्लास र अप्पर मिडल क्लासको लागि हुन्छ। जब मसँग पैसा थिएन, पैसा ठुलो कुरा लाग्थ्यो, यस्तो लाग्थ्यो ओहो पैसा भइदिए त, मसँग 100 करोड भइदियो भने त म त दुनियाँ उचाल्छु जस्तो लाग्थ्यो। तर यो रिस्क जुन हुन्छ त्यो पनि साना व्यक्तिहरूलाई नै हुन्छ। किनभने मलाई याद छ 1 करोड 60 लाखको लोन हुँदा मेरो पोर्टफोलियो 1 करोड भइदिएको थियो, बुवाको 1 करोड पनि डुबाएर 60 लाख अझै डुबाएर पनि 1 करोड मात्र थियो। सो त्यस बेलाको तनाव, त्यो 3-3 महिनामा त्यो ब्याज तिर्ने तनाव र फिर्तामा आउन सक्छु कि सक्दिनँ भन्ने तनाव, त्यो आज पनि सोच्दा अचम्म लाग्छ होइन। त्यसपछि कोभिड अगाडिको कुरा, 80 करोडको लोन थियो, 55 करोडको पोर्टफोलियो पुग्यो। कोभिडको न्युज आउन बित्तिकै जुन 3-4 दिन सर्किट लागेर बन्द भयो तलको, 1.5-2 महिना बन्द भयो नि हाम्रो बजार। सो तर आजको दिनमा आउँदा मलाई फरकै पर्दैन, त्यो 100 200 400ले केही फरकै पर्दैन। किनभने अन्तिम भनेको त पैसा चाहिने भनेको त के को लागि हो भने एउटा राम्रो एजुकेसन, राम्रो हेल्थको लागि होइन, र एउटा डिसेन्ट तपाईँको लिभिङको लागि। जसरी तपाईँको खानको लागि म बाहिर निस्केँ भने मलाई समोसा खानु पर्यो भने मसँग 25 रुपियाँ होस् ताकि म त्यो समोसा किन्न सकौँ। म बाहिर निस्केँ भने म 10 किलोमिटर नचल्नु परोस्, म बसमा चढेर 20-25 रुपियाँ तिरेर म बसमा ट्राभल गर्न सक्छु। अब तपाईँले भन्नुहुन्छ बस नै किन, BMW किन चाहियो? 10 किलोमिटर त 10 किलोमिटर हो, ट्राफिक त्यही छ, टाइम त्यही लाग्ने हो होइन। भनेपछि तपाईँसँग एउटा डिसेन्ट पैसा भयो भने तपाईँलाई पुग्छ। तपाईँको फ्रेम अफ माइन्ड त्यस्तो हुनुपर्छ कि होइन। सो मेरो ठाउँमा मायाजी 25 रुपियाँमा पनि पाउँछ है samosa. So frame of mind clear हुनुपर्छ र तपाईँलाई जीवनमा जति पैसा भए पनि सबैभन्दा इम्पोर्टेन्ट तपाईँको ह्याप्पिनेस हुन्छ, तपाईँ खुसी हुनुपर्छ। तपाईँ केही काम गर्दाखेरि तपाईँलाई तनाव हुनु भएन होइन, तपाईँलाई राम्रो लाग्नुपर्छ, परिवारसँग बस्दा तपाईँलाई फिल गुड हुनुपर्छ होइन। सो त्यही हो सबैभन्दा ठुलो सम्पत्ति भन्ने कुरा। र रिस्क म्यानेजमेन्ट र रिस्क मिनिमाइजेसन, त्यो चाहिँ तपाईँले हरेक कन्डिसनमा अलग अलग व्यक्तिको लागि अलग अलग हुन्छ। जसरी अहिले मेरो 20-50 करोड रुपियाँ गइ पनि दियो भने त्यस्तो मलाई फरक पर्दैन होला, तर एउटा समय थियो कि 20-50 हजार जाँदा पनि मेरो ज्यानै गयो जस्तो पनि लाग्थ्यो होइन। सो अलग अलग समयमा अलग अलग हुन्छ। त्यसको लागि तपाईँ अलिकति युट्युबमा गएर सर्च गर्नुहोस्, अरू गर्नुहोस् होइन, तपाईँले आफ्नो सवालको जवाफ चाहिँ पाउनुहुन्छ। धन्यवाद।
दाजु नमस्कार।
नमस्कार।
दाजु, अब पैसा त जति भए पनि पुग्दैन जस्तो कुरो गर्नुभयो। हिजो जस्तो सुनेको थिएँ, मलाई नि अम्बानी बन्न मन छ, फेरि पैसै नभए त कसरी अम्बानी बनिन्छ र?
अरे बाबा, मन छ, तर त्यसको लागि म मरिहत्या त गर्दिनँ नि। म एउटा राम्रो कम्फर्टेबल लाइफमा छु होइन, हजुरहरूले माया गर्नुभएको छ, परिवारले माया गर्छ होइन, कतै कसैलाई हेल्प गर्दाखेरि धेरै सोच्नु पर्दैन होइन, यति भए पुग्यो नि। अब अम्बानी बन्नु मन छ भने काम गर्नु पर्यो, राम्रो कर्म गर्नु पर्यो होइन। अब कसैलाई ठगेर कसैलाई लुटेर त अम्बानी बनिँदैन होला पक्कै पनि होइन। र अम्बानी बन्ने किन मन छ भने त्यो पैसा जुन पैसा मसँग हुन्छ त्यो पैसाबाट मैले दीपेन्द्र अग्रवाल फाउन्डेसन चलाउँछु, त्यसमार्फत मैले गरिब दुखी होइन तपाईँको शोषित वर्गहरूलाई केही राहत दिन सक्छु त्यसको लागि। न कि मलाई BMW चढ्नु छ वा मर्सिडिज चढ्नु छ वा मलाई हेलिकप्टर वा मलाई जेट चाहियो होइन, मलाई त्यस्तो मेरो कुनै पनि रहर छैन। सायद मेरो खाने बानी पनि यति सिम्पल छ, तपाईँहरूलाई अचम्म लाग्ला, तर फेरि मैले भने म यहाँ मपाई गर्न चाहन्न, मेरो बारेमा भन्न चाहन्न, किनभने साथीहरूको रहर जुन बारेमा सुन्नु छ त्यही बारेमा कुरा गरौँ जस्तो लाग्छ, किनभने मेरो पनि त्यही रहर हो, त्यही प्यासन, त्यही सेयर बजार हो, होइन? तर म गुटखा खान्न, म चुरोट खान्न, म रक्सी खान्न, म मासु खान्न, म अन्डा खान्न, होइन? र मसँग नेसेसिटीको हरेक कुरा छ, तर मलाई त्योभन्दा बढी चाहिन्छ जस्तो पनि लाग्दैन। मलाई यो छैन कि मसँग पैसा भए म यो किन्थेँ, यो मेरो रहर केही पनि बाँकी छैन। मेरो सम्पूर्ण रहर पुगेको छ यो जीवनको, होइन? मात्र अब एउटा रहर बाँकी के छ भने बुवा आमासँग काठमाडौँमा बस्न सकौँ, बुवा आमालाई यहाँ ल्याउन सकौँ, ताकि उहाँहरूसँग बस्दा समय बितोस् अलिकति भन्ने रहर चाहिँ बाँकी छ। अरू सबै रहर पुगिसक्यो है। धन्यवाद।
दाजु यो बुल सकिँदाखेरि त दाजु फोर्ब्समा आउँछ भन्ने हल्ला छ।
होइन, फोर्ब्समा अहिले आउन सक्दिनँ हजुर। फोर्ब्समा आउनको लागि जुन सपना देखेको थिएँ त्यो गोल्डम्यान इन्भेस्टमेन्टबाट देखेको थियो, त्यो भन्दैछ अहिले पनि। र सपना देखेर हुन्न, त्यसका पछाडि धेरै व्यक्तिहरूको मेहनत हुन्छ। तर गोल्डम्यान इन्भेस्टमेन्ट बन्द भयो, तर आजको दिनमा 4वटा लिमिटेड कम्पनी सुरु भइसकेको छ। स्मार्ट डोर्स तपाईँको पाइपलाइनमा छ, त्यसमा के नाम छ सेभेनमा, स्मार्ट दाई, स्मार्ट किस्ता, स्मार्ट जीवन, यो 3वटा कम्पनी अब 8-9 महिनापछि तपाईँको एलिजिबल भइहाल्छ तपाईँको आइपिओ निकाल्नको लागि। र त्यसकै साथै अरू कम्पनीहरू पनि म लिँदै तिनीहरूलाई आइपिओमा हाल्ने हो भन्ने मेरो विचार छ। सायद अहिले म 40को छु, 50सम्म म 50वटा कम्पनी सुरु गरेर तिनीहरूलाई आइपिओमा ल्याएर त्यसपछि फोर्ब्समा पुगौँ वा कतै पनि पुगौँ, तर मेरो लास्ट रहर यही हो कि केही यस्तो गरेर जाऊँ, मतलब यस्तो गरेर मरौँ होइन, कि मान्छेहरूलाई यो याद रहोस् कि नेपालमा दीपेन्द्र अग्रवाल भन्ने कोही थियो। त्यति हो।
हजुर, बिग बुल हो सर।
दाइ अहिले हजुरले भन्नुभयो नि तपाईँहरूले माया गर्नुभएको छ भनेर, यो हामीले माया गरे होइन क्या दाइ। दाइको जुन बिहेभ छ नि, सिम्प्लिसिटी छ नि दाइ, दाइले त्यत्रो लगानी गर्नुभएको छ। फेरि अघि हामी किरण दाई हामी कुरा गरेको थियौँ क्या, दाइ जस्तो मान्छे चाहिँ ब्याङ्कतिर, ब्याङ्क सेक्टरतिर भइदिएको भएदेखि अर्को अहिले नेट चाहिँ 4000 कटिसक्थ्यो भनेर कुरा गर्थ्यौँ क्या दाइ। दाइ त्यत्रो लगानी गर्नुभएको छ, आउनुहुन्छ, एक एकजना 10 कित्तेले 12 कित्तेले थर्काउँछन्, तैपनि दाइ हाँसेर बोलिदिनुहुन्छ। अब हामी कहिलेकाहीँ घट्यो भने हामी चिडचिड हुन्छौँ दाइ, 100 कित्तामा 500 कित्तामा चिडचिड हुन्छौँ होइन। अब दाइले त्यत्रो रिस्क लिएर नै दाइ मजाले हाँसेर बस्नुहुन्छ। त्यो भएर एउटा कुरो चाहिँ यो क्लब हाउसमा आएपछि के सिकियो भने दाइको प्यासन जुन सिम्प्लिसिटी चाहिँ एकदम सिकियो दाइ। यो सेक्टरमा नगरे नि अर्को सेक्टरमा भनौँ न, यसमा धेरै लङ लास्टिङ बस्न सकेन भने पनि जुन बिजनेस माइन्ड दाइले दिनुभएको छ त्यसको चाहिँ एकदम एप्रिसिएट गर्छु दाइ। Thank you.
धन्यवाद विष्णुजी, धन्यवाद। र अर्को कुरा म फेरि बारम्बार एउटै कुरा भन्छु साथीहरूलाई, ममा धेरै रिस छ है। फेरि मलाई यहाँ तपाईँहरूले बोलेको सुनेर तपाईँहरूलाई लाग्ला कि यो मान्छे एकदम सोझो छ कि होइन, म धेरै रिसाउँछु। तर रिसाउँछु कससँग? जो ठुला बडा छ, आफ्नो काम गरिरहेको छैन, उसले कुर्सी ओगटेर बसेको छ, नियमकारी निकाय छन्, उनीहरूसँग रिसाउँछु। वा कोही व्यक्ति जसले आफ्नो भाषाको मर्यादा मेन्टेन नगरिकन बोल्छ तिनीहरूसँग रिसाउँछु। कसैले राम्ररी कुरा गर्छ वा केही बुझ्न खोज्छ भने मोस्ट welcome छ। फेरि मैले भने अहिले हामीसँग मेरो फ्याक्ट्रीमा 25 जना इन्टर्न गरेर आएछन् होइन, काम गरेर आएछन्, दिनरात गरिरहेछन् र करिब करिब 100 जनाको नाम लेखेर राखेका छौँ जसले इन्टर्न गर्न चाहन्छन्, तर हामीसँग ठाउँ छैन त्यति उनीहरूलाई एकोमोडेट गर्नको लागि। त्यही पनि कोसिस गर्छौँ अरू कुनै प्रोजेक्टमा कतै मान्छेहरूलाई इन्भल्भ गरौँ होइन, र विन विन सिचुएसन बनाउँ, उनीहरूले पनि पैसा कमाओस्, हाम्रो कम्पनीहरूमा पनि लगानी गर्न चाहन्छ भने उनीहरूले नै काम गरेको थाहा हुन्छ कस्तो छ कम्पनी के छ, उनीहरू अगाडि बढोस् र आइपिओमा लिस्टिङ गरौँ, त्यति हो। सो यदि कसैले माया गरेर कुरा गर्छ वा क्रिटिसाइज पनि गर्छ भने उनीहरूको मोस्ट welcome छ, तर गाली गलौज होइन वा असभ्य भाषा युज गर्छ भने उहाँको केही लिएको छैन भने किन सुन्नु, त्यति हो मेरो पोइन्ट अफ भ्यू। धन्यवाद।
दिपेन दाई, समय 10 बजिसकेको छ। हामीले समयलाई एकदमै महत्त्व दिने भन्ने कुरा गरेका छौँ। त्यस कारण अन्तिममा क्लोजिङ नोट राखेर भोलिको लागि सबै साथीहरूलाई ऊर्जा हुने गरी आफ्नो क्लोजिङ नोट राखेर अन्त्य गर्न अनुरोध गर्छु दिपेन दाई।
धन्यवाद, धन्यवाद किरणजी, तपाईँहरूले धेरै नै साथ दिनुभएको छ। सुजितजी, किरणजी, आर्यजी, श्रीजी, हाम्रो हजुर हजुर भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
सर, एउटा सानो सानो प्रश्न क्या।
हजुर,
हजुरलाई अब जताततै मान्छेहरूले कति गाली गरेको सुन्छु, कति के के भनेको सुन्छु, तर तपाईँ एकदमै आफूलाई चाहिँ एकदम बलियो बनाएर त्यसको एगेन्स्टमा एकदमै हिँड्नुहुन्छ कि त्यो आफ्नो त्यो टोलरेट पावर कहाँबाट हजुरले त्यो जेनेरेट गर्नुभयो, आफूलाई त्यो माया कहाँबाट बनाउनु भयो? त्यो हामीमा हामी बन्न सक्छौँ कि सक्दैनौँ, के छ सर?
कस्तो कुरा गर्नुभयो साथी तपाईँले? एउटा कुरा के बुझ्नुहोस् भने उनीहरूले मेरो कुरा काटेको छ, मलाई गाली गरेको छ भने मेरो प्रचार गरिदिएका छन् फ्रीमा, उनीहरूलाई त धन्यवाद भन्नुपर्छ हामीले, होइन?
हजुर।
तिनीहरूलाई हामीले विरोध किन गर्ने? तिनीहरूलाई धन्यवाद भन्ने हो। धन्यवाद मेरो यति कुरा गरिदिनु भएको छ, धन्यवाद। तपाईँले गर्दा मलाई एकजनाले गाली गर्छ भने 10 जनाले माया पनि त गर्छ, मलाई थाहा छ नि यो कुरा, होइन? आज एउटा कुरा भन्नुहोस् नि, एउटा क्लब हाउस सुरु हुँदा अरूमा 100 जना नहुने, होइन? हामीका 2-2 हजार हुने भने यो माया त होला, कतै न कतै विश्वास होला, माया होला, होइन? एकअर्काप्रतिको सद्भाव होला। भनेपछि उनीहरूलाई त मैले धन्यवाद मात्र भन्न चाहन्छु, हो गरिराख्नुहोस्, मेरो अगाडि म सुन्दिनँ, तर पछाडिबाट तपाईँहरू क्लब हाउस खोलेर तपाईँको फेसबुक पेजमा कम्तीमा दीपेन्द्र अग्रवाल त लेख्नु भएको छ। मैले झुटै मनले जय सियाराम भनेपछि केही न केही पुण्य हुन्छ, त्यस्तै दीपेन्द्र अग्रवाल भनेपछि उनीहरूलाई पनि केही न केही पुण्य नै लाग्छ, केही फरक पर्दैन है।
हस् सर, हस् हुन्छ।
Thank you. हस् साथीहरू, अब हामी 10 बजिसक्यौँ। हामीले धेरै डिस्कसन पछि सुशीलजी ले एउटा समय निर्धारण गर्नुभएको छ 9 देखि 10, होइन? त्यस्तो कुनै एकदम हार्ड एन्ड फास्ट छैन, तर स्टिल हामीले यो मेन्टेन किन गर्नुपर्छ भने 10 बजेपछि हामी सम्पूर्ण साथीहरू सुत्नुपर्छ, अर्को दिनको लागि तयारी गर्नुपर्छ, होइन? र हामी जति फ्रेस हुन्छौँ त्यति फाइनेन्स आर्मी मजबुत हुन्छ। र यो एउटा ठुलो कम्युनिटी जुन बनाउनु भएको छ हामीहरू सबैले मिलेर, त्यसको लागि आज पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु from the bottom of my heart, होइन, कि तपाईँहरूले यति मलाई माया गर्नुभएको छ। र एउटा कम्युनिटीमा एक दुईजना अपवाद त जहिले पनि भइहाल्छ, त्यसलाई हामीले कहिले पनि सोच्नुहुन्न, होइन? यो हाम्रो साथ र हाम्रो सङ्गठनलाई हेरेर मान्छेहरू जसले सुन्छ त्यसैले विभिन्न किसिमका टिका टिप्पणीहरू गर्छन्, त्यसलाई हामीले नर्मल लिनुपर्छ। अब जहाँसम्म भोलिको हाम्रो स्ट्राटेजी, भोलिदेखि, किनभने दुईटा मेजर फाइनेन्समा तपाईँको करेक्सन आएको छ, सो त्यहाँबाट तल जाने ठाउँ छैन, त्यहाँबाट माथि नै जान्छ। र जसको सप्लाई थियो, चाहे जिएफसिएलमा थियो चाहे एनएफएसमा थियो, त्यो सिद्धिसकेको छ जहाँसम्म हामीलाई जहाँसम्म इन्फर्मेसन छ। सो अब हामी चाहिँ बिस्तारै आफ्नो लयमा फर्किनेछौँ र फेरि हामीले अल टाइम हाई एनएफएसको पनि जिएफसिएलको पनि वा अरू फाइनेन्सहरूको पनि बिस्तारै ब्रेक गर्दै जाने हो, ताकि होइन आउने दिनहरू फाइनेन्सको लागि सुनौलो होस् र हामीहरू सम्पूर्ण साथीहरूले मिलेर एकसाथ त्यो काम गर्ने हो। कोही मान्छेले बेच्दैछ वा त्यसमा त्यसको देखासिखी हामीले त्यो गर्नु जरुरी छैन, बेच्दैछ बेचेर सिधै हुनुहोस्, त्यो एक आध अपवाद जुन हुन्छ नि तिनीहरूलाई निस्किन दिउँ, होइन? तर के भयो भने हामीले रेप्लिकेट गर्दा चाहिँ यो बिग्रेको हो कि हाम्रो स्क्रिप्टहरू, सो यसलाई चाहिँ ध्यान दिउँ र सप्लाई सिद्धिसकेको छ, भोलिदेखि क्लियर रनवे हुन्छ मलाई लाग्छ र त्यसमा हामी सँगै मिलेर।